नेपालको राजनीति कहिलेकाहीँ यति रोचक हुन्छ कि त्यसलाई हेर्दा लाग्छ यो देश शासन प्रणालीले होइन, व्यङ्ग्यले चलिरहेको छ। हालै विदेशी मिडियाले सार्वजनिक गरेको एउटा भिडियो सामग्रीले फेरि त्यही प्रश्न उठाएको छ, नेपालको वास्तविकता कस्तो छ र बाहिर देखाइने कथा कस्तो। विदेशी मिडियाबाट भएको म्यानुपुलेसनले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र लोकतन्त्रमाथि प्रहार भएको जस्तो देखिन्छ। भर्खरै सार्वजनिक गरिएको एउटा भिडियो डकुमेन्ट्रीले घटनाक्रमलाई वास्तविक सिलसिलामा नभई टुक्रा टुक्रा कथामा प्रस्तुत गरेको छ। वास्तविकता छुटाएर आम नागरिकलाई दिग्भ्रमित पार्ने शैलीमा बनाएको यस्तो सामग्री प्रायोजित मात्र होइन, नेपालभित्र राजनीतिक माहौल बनाउन तयार गरिएको जस्तो देखिन्छ। यसले सम्बन्धित मिडियाको विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह खडा गरेको छ, किनकि पत्रकारिता भनेको घटनाको यथार्थता प्रस्तुत गर्नु हो, कथा सिर्जना गर्नु होइन। जेन्जी आन्दोलनको कथा, क्रान्ति कि कुर्सीको बाटो। अब कुरा गरौं आखिर जेन्जी आन्दोलनका क्रममा के भएको थियो। जेन्जी आन्दोलनलाई सुरुमा नयाँ पुस्ताको राजनीतिक चेतनाको रूपमा हेरियो। पुराना दलप्रति वितृष्णा, भ्रष्टाचारप्रति असन्तुष्टि र परिवर्तनको चाहनाले युवाहरू सडकमा उत्रिएका थिए। तर राजनीति नेपालमा यस्तो जादुई क्षेत्र हो जहाँ आन्दोलन कहिलेकाहीँ आन्दोलन रहँदैन, सिधै सत्तामा पुग्ने सिँढी बन्छ। चुनाव गराउने र व्यवस्था सुधार्ने नारा लिएर सरकारमा पुगेका केही व्यक्तिहरू छोटो समयमै कुर्सीको स्वाद चाखेपछि फेरि चुनावी मैदानमा देखिए। यस्तो देख्दा आम नागरिकले स्वाभाविक रूपमा प्रश्न गर्छन्, सरकारमा आखिर के हुन्छ? कुर्सीमा बस्न साथ पत्रकारिताको समयमा उठाइएका प्रश्नहरू किन विचलित भए? कुर्सीको मोह कति शक्तिशाली हुन्छ? संचार क्षेत्रमा रहँदा नेतालाई प्रश्न गर्नेहरू आज आफै नेताको भूमिकामा छन्, तर अहिले जब नागरिकले उनीहरूलाई प्रश्न गर्छन् त्यही प्रश्न उनीहरूलाई असहज लागिरहेको देखिन्छ। आखिर त्यो प्रश्न एक सञ्चारकर्मीको हैसियत बिर्सिएका राजनीतिक व्यक्तिका लागि हो। हिजो मिडियाको स्टुडियोमा होस्टको कुर्सीबाट राजनीतिक गेस्टलाई गरेको प्रश्न नागरिकले चाहिँ गर्न नमिल्ने हो र? यही हो त लोकतन्त्र? कि लोकतन्त्र भनेको आफूले प्रश्न गर्दा ठिक र अरूले प्रश्न गर्दा गलत हुने व्यवस्था हो? प्रश्नको कुर्सी र जवाफको कुर्सी कति फरक छ? आखिर कुर्सीको बहस यही कारणले विभिन्न मिडियाहरूले सार्वजनिक बहसका लागि खाली कुर्सी देखाएका छन्। तर प्रश्न उठ्छ, किन नेताहरू प्रश्नबाट डराउँछन्? नेताहरूमा अध्ययन कति छ? नागरिकका प्रश्नबाट भागेर केवल मिडिया म्यानुपुलेसन मात्र गरिरहने प्रवृत्ति किन बढिरहेको छ? कतिपय नेताहरूले आफ्ना कमजोरी ढाकछोप गर्न युट्युबरको आफ्नै टोली बनाएर अघि पछि हिँडाउने गरेको आरोप लाग्ने गरेको छ। कसैले भिडियो खिचे डिलिट गराउने, रिपोर्टिङमा खटिएका पत्रकारमाथि आक्रमण गराउने जस्ता घटनाहरूले नेपालको लोकतान्त्रिक संस्कृतिमाथि नै प्रश्न उठाएको छ। यदि राजनीति यस्तै शैलीमा चल्ने हो भने नेपालको भविष्य कतातिर जान्छ भन्ने प्रश्न झन गम्भीर बन्दै गएको छ। जेन्जी आन्दोलनको सबैभन्दा संवेदनशील प्रश्न अझै अनुत्तरित छ। प्रहरीले गोली किन चलायो? यसको यथार्थता बाहिर आउन किन ढिलाइ भइरहेको छ? छानबिन आयोगको प्रतिवेदनमा के छ? त्यो प्रतिवेदन सार्वजनिक गर्न किन डराइन्छ? यदि कसैले गल्ती गरेको छ भने कारवाही हुनुपर्छ। यसमा कसैको बचाउ स्वीकार्य हुनु हुँदैन, किनकि आन्दोलनका क्रममा ज्यान गुमाएका कलिला बालबालिकाका अभिभावकहरूको पीडा कुनै राजनीतिक भाषणले मेटिँदैन। यदि यो विषय पनि निर्मला पन्तको हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, राजदरबार हत्याकाण्ड जस्तै रहस्यमै सीमित भयो भने इतिहासले फेरि अर्को आन्दोलनको कथा लेख्नेछ। जेन्जी आन्दोलनका क्रममा वास्तवमा के भयो भन्ने प्रश्नको उत्तर अझै स्पष्ट छैन। कुन बेला गोली चल्यो, को को आन्दोलनमा सहभागी थिए? वास्तविक आन्दोलनकारीले अराजकता सुरु भएपछि युवाहरूलाई घर फर्कन भनेका थिए कि सिंहदरबार जलाउन? कलिलो मनोभावनामा कसले उक्साहट दियो? यस्ता प्रश्नहरू अझै उत्तर खोजिरहेका छन्।
त्यसैबीच केही जेलहरू तोडिएको, प्रहरीका हतियार खोसिएको र कैदीहरू फरार भएको घटनाले स्थिति झन जटिल बनाएको छ। यदि यस्ता घटनामाथि छानबिन र कारबाही भएन भने अनुशासन भन्ने शब्द शब्दकोशमै सीमित हुनेछ। यथार्थ के हो भने देशमा धेरै समस्या छन्, विकास अपेक्षित गतिमा भएको छैन, नेताका छोराछोरी विलासितामा बाँचिरहेका छन्। यसको विरोध हुनु स्वाभाविक हो, किनकि चुनाव जितेपछि धेरै नेताहरू आफ्ना मतदाताको घरसम्म फर्केर जाँदैनन्। उनीहरू आफ्नै क्षेत्रमा आए पनि सुकिला मुकिला आसेपासेले घेरिएर आउँछन्। नागरिकको कुरा सुन्ने त परको कुरा, नेताका हातमा फूल राखिदिन पनि सर्वसाधारणलाई कठिनै हुन्छ। सुकिला मुकिला राजधानीमै डेरा जमाएका, अझ भनौँ सरकारी सेवामा मातिएका, संसदले पालेका र सँगै लिएर हिँड्ने क्यामेरा पर्सनहरूले राजधानी बाहिरका पत्रकारहरूमाथि गर्ने दुर्व्यवहार सम्झँदा अझै मन दुख्छ। यस्तो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आवाज गलत होइन, तर त्यसको अर्थ राज्यका सम्पत्तिमा आगो लगाउनु पनि होइन। राजधानीमा आक्रोश देखियो भन्दैमा देशका अन्य संरचनामा क्षति पुर्याउनु झनै गलत हो। यहाँ झोलेको बहस पनि कम विचित्रको छैन। आजकल अर्को रोचक गतिलो शब्द बनिरहेको छ झोले। कसैले कसैलाई झोले भनेर गाली गर्छ, तर विडम्बना के छ भने धेरैले आफै कुनै न कुनै दलको झोला बोकेको देखिन्छ। त्यसैले अरूलाई झोले भन्नु अघि आफू कसैको झोला बोकेर हिँडिरहेको छु भन्ने पनि सम्झना आवश्यक छ। प्रश्न फेरि त्यही आएर रोकिन्छ, यदि आन्दोलनको नाममा हतियार खोस्ने, आगो लगाउने र अराजकता फैलाउने कामलाई सही ठहर गरियो भने भविष्यमा के हुनेछ? भोलि अर्को अल्फा जेनेरेसन आन्दोलन आयो भने के फेरि यही विधि अपनाउने हो? के भविष्यमा बन्ने सरकारले आन्दोलनकारीलाई प्रहरीका हतियार जिम्मा लगाएर प्रहरीका हातमा बेलुन फुलाउने व्यवस्था गर्ने? यदि राजनीति यही व्यङ्ग्यात्मक दिशामा अघि बढ्यो भने नेपालमा आन्दोलनहरू केवल परिवर्तनका लागि होइन, कुर्सीका लागि हुने परम्परा बन्नेछ र त्यस दिन इतिहासले लेख्नेछ, नेपालमा क्रान्ति धेरै भए तर परिवर्तन सधैँ कुर्सीमै सीमित रह्यो। नेपाल कुनै नेता, कुनै पार्टी वा आन्दोलनको मात्र देश होइन, यो 2.5 करोड नेपालीहरूको साझा भविष्य हो। यहाँको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र लोकतन्त्र कुनै विदेशी मिडियाको कथाले तय गर्ने विषय होइन, न त कुनै व्यक्तिको राजनीतिक महत्वाकांक्षीले निर्धारण गर्ने कुरा हो। नेपालको भाग्य नेपाली जनताले नै लेख्नुपर्छ। आन्दोलन लोकतन्त्रको सौन्दर्य हो, तर अराजकता लोकतन्त्रको शत्रु हो। प्रश्न उठाउनु नागरिकको अधिकार हो, तर राष्ट्रका सम्पत्तिमा आगो लगाउनु अधिकार होइन। आलोचना लोकतन्त्रको प्राण हो, तर देशको अस्थिरता कसैको पनि विजय होइन। नेपालको इतिहासले पटक पटक देखाएको छ, जब जब राष्ट्रमा संकट परेको छ तब तब नेपाली जनता एकजुट भएर देशलाई जोगाएका छन्। यही देशले राणा शासन हटायो, यही देशले पञ्चायत ढाल्यो, यही देशले लोकतन्त्र स्थापना गर्यो। त्यसैले नेपालको भविष्य कुनै षड्यन्त्रले होइन, नेपाली जनताको चेतना र एकताले निर्धारण गर्नेछ। आज आवश्यक कुरा आन्दोलन भन्दा ठुलो छ राष्ट्रप्रेम, जिम्मेवारी र विवेक। युवा पुस्ताले परिवर्तनको सपना देख्नु राम्रो हो, तर त्यो सपना देश जलाएर होइन, देश निर्माण गरेर पूरा हुन्छ। नेताहरूले कुर्सीलाई सेवा गर्ने माध्यम बनाउनु पर्छ, स्वार्थको सिंहासन होइन। नेपालको माटोले सधैँ त्यहीलाई सम्मान दिएको छ जसले देशका लागि त्याग गरेको छ, न कि देशलाई प्रयोग गरेको छ। त्यसैले आजको सन्देश स्पष्ट छ, नेपाल कुनै राजनीतिक प्रयोगशाला होइन, यो हाम्रो भविष्य हो। यो देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र लोकतन्त्रको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। यही हामी सचेत, एकजुट, देशप्रति जिम्मेवार भयौँ भने कुनै विदेशी कथा, कुनै राजनीतिक चाल र कुनै स्वार्थी खेलले नेपाललाई कमजोर बनाउन सक्दैन। किनकि सत्य यही हो, नेपाल रह्यो भने मात्रै नेपाली र राजनीति रहन्छ, तर राजनीतिक रहे पनि नेपाल नरहे त्यसको कुनै अर्थ हुँदैन।